नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी प्रधानमन्त्री ली छयाङबीच सोमबार ग्रेट हल अफ the पिपलमा द्विपक्षीय वार्ता भयो। यसै वार्तापछि सहमति तथा सम्झौता गरिएको हो। विभिन्न मन्त्रालय अन्तर्गतका सम्झौताका सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारीबीच हस्ताक्षर भएको हो। चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्यका लागि सम्झौता भएको छ। सो सम्झौतामा आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गरेका छन्। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच आदान प्रदान भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन प्रकरणमा छानबिन गर्न नचाहेको आरोप लगाएका छन्। सोमबार एमालेको बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकार अहिले सुन प्रकरणको छानबिन गर्न पाइँदैन भन्न थालेको आरोप समेत लगाए। उनले सुन तस्करी गर्नको लागि नागरिकता दिएर मान्छे तयार गर्ने व्यापारी को हो भन्दै प्रश्न समेत गरे। राष्ट्र ब्याङ्कसँग एउटा मात्रै सुन पगाल्ने मेसिन हुँदा तस्करहरूसँग 5वटा कसरी भयो भन्नेमा समेत ओलीले आशंका व्यक्त गरे। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गिरीबन्धु टी स्टेटको फाइल खोल्न समेत ओलीले चुनौती दिए। गिरीबन्धुको फाइल खोले पनि गठबन्धनकै नेताहरू नै जेल जाने दावी गर्दै उनले एमालेलाई केही असर नगर्ने जिकिर समेत गरे। नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यानाकर्षण गराएको छ। सोमबार नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराएकी हुन्। आन्दोलनरत शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यानाकर्षण गराएका छन्। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै यसपटक भने विधेयकमा सहमतिका बुँदा अनुरूप संशोधन भई माग पूरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। सभामुखसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिकी सह अध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुँदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको जानकारी दिएकी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इशान अधिकारी उर्फ यी लगायतका केही युवाको धरनामा राजनीतिक स्वार्थ जोडिएको आशंका व्यक्त गरेका छन्। यी लगायतका युवाको धरनाबारे आइतबार कंग्रेस महामन्त्री गगन थापाले लोकतन्त्रमा जवाबदेहिता हुनुपर्ने भन्दै अभिव्यक्ति दिएका थिए। गगनले मेयर बालेनले आन्दोलनकर्मीसँग वार्ता गर्नुपर्ने समेत सुझाएका थिए। गगनको अभिव्यक्तिको भोलिपल्ट नै सोमबार मेयर बालेनले आफूले यी लगायतका अभियन्ताको कुरा सुन्न खोज्दा संवादमा नआएको प्रतिक्रिया दिएका छन् भने अभियन्ताहरूको उद्देश्य राजनीतिक रहेको आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति जनाउँदै बालेनले अब अभियन्ताका नेतासँगै वार्ता गर्नुपर्ने हो भनी प्रश्न गरेका छन्। काठमाडौँका सडक व्यापारीको पक्षमा केही दिनदेखि अभियन्ता भनिने यी सहित केही व्यक्ति सभागृह अघि उभिएर धरना दिइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमा दम्भ र घमण्ड उच्च रहेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एमाले बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले बालेनको टिप्पणी गरेका हुन्। एउटा युवा 125 घण्टादेखि उभिएर सत्याग्रह गरिरहेको, तर त्यहाँ माग के हो भनेर बालेनले नसोधेको, उल्टै जोसँग सम्बन्धित छ विषय तिनका नेता खोज्दै जानुपर्ने लगायतका अभिव्यक्ति दिएको भन्दै बालेनको यस्तो प्रवृत्ति दम्भ र घमण्ड भएको ओलीले टिप्पणी गरे। लोकतन्त्रमा सबैका आवाज सुन्नुपर्ने भन्दै बालेनलाई ओलीले सचेत समेत गराएका छन्। बालेनले यी अभियन्ता लगायतको विरोधलाई व्यवस्था गरेपछि उनको चौतर्फी आलोचना बढिरहेको छ। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा मंगलबारबाट सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार बसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो पर्वको शुभारम्भ मंगलबारबाट हुने औपचारिक जानकारी गराएको हो। जात्राका लागि इन्द्र जात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सामाजिक, सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन हुँदै आएका छन्। यस्तै यस वर्ष जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना आउनेछन्। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ। नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालको देवताको रूपमा इन्द्रको पूजा आराधना गर्दछन्। 8 दिनसम्म विभिन्न नाच गान, रथ यात्रा गरी यो पर्व मनाइन्छ।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको बताएकी छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डंगोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन संघीय सरकारलाई आग्रह समेत गरिन्। उनले यो समस्या देशभरकै सबै सहरहरूमा भएकाले संघीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने समेत स्पष्ट पारिन्। सडक व्यापार व्यवस्थापनको समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न समेत उनले अनुरोध गरेका छन्। काठमाडौँ महानगरपालिकालाई कसैको दबाब भन्दा पनि सुझाव आवश्यक रहेको र महानगरपालिका आफ्ना नीति र कार्यक्रम अनुसार अघि बढिरहेको उनको भनाइ छ। पूर्व अरनीको यातायात प्रालीले 10 करोडको लगानीमा बनाएको सुविधा सम्पन्न बस पार्क कानुन विपरीत नभएको दावी गरेको छ। सोमबार प्रालीले पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाको वडा 32 जडीबुटीमा बनाइएको बस पार्क कानुन विपरीत नभएको दावी गरेको हो। बस पार्कमा बनेका हरेक संरचनाहरू काठमाडौँ महानगरको मापदण्ड र नियमअनुसार बनाएकाले डोजर लगाउन नपाउने प्रालीको दावी छ। पत्रकार सम्मेलनमा बोल्दै पूर्व अरनीको यातायात प्रालीका अध्यक्ष केदार छेत्रीले लामो समयदेखि बस पार्क नहुँदा राजधानी पूर्वका काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा लगायतका जिल्लामा सञ्चालन हुने सवारी साधन र त्यसमा यात्रा गर्ने यात्रीहरू समस्या समाधानको लागि बनाएको बस पार्क महानगरले विकल्प बिना भत्काउन नपाउने बताए। काठमाडौँ महानगरले बस पार्कमा मापदण्ड अनुसार काम नभएको दावी गर्दै संरचना नै भत्काउने प्रयास गर्दै आएको छ। नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। दशरथ रङ्गशालामा सोमबार भएको खेलमा मालदिप्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा पुगेको हो। नेपाललाई जित दिलाउन प्रशान्त लक्ष्मण, समीर तामाङ र निराजन धामीले गोल गरे। खेलमा सुरुदेखि नै नेपालले नै दबाव बनाएको थियो। नेपालले पहिलो गोल गरेपछि मालदिप्सले बल चलाए लगतै नेपालका राइट विङ्गर सुजन डंगोल र मालदिप्सका कप्तान मोहम्मद इयान हसन लड्न पुगे। अगाडि बढेका हसनलाई सुजनको कुमले धकेलेका थिए। त्यसपछि लडेका हसन सुजनप्रति आक्रामक भए। त्यसपछि रेफ्रीले असिस्टेन्ट रेफ्रीहरूसँग सल्लाह गरेर दुवै खेलाडीलाई रातो कार्ड देखाउँदै मैदान बाहिर पठाइदिए। यसरी दुवै टोली 10 खेलाडीमा सीमित भए। सोमबारको जितसँगै अब नेपालले सेमिफाइनलमा भुटान वा भारतसँग खेल्नेछ।